कृषि टेलिभिजन यतिखेर चितवनबाट प्रत्यक्ष प्रसारणमा हामी बिहानीदेखि जुटिरहेका छौँ। कृषि यान्त्रिकरण चितवन विशेष लिएर यतिखेर म सूर्य भण्डारी, मेरो साथमा हुनुहुन्छ यतिखेर सिल्पोलिन कम्पनीका प्रतिनिधि नविन गुप्ताजी हुनुहुन्छ। यो कम्पनीको बारेमा उहाँले छोटो जानकारी पनि गराउनुहुनेछ र मैले उहाँलाई स्वागत गर्छु।
नमस्ते।
नवीनजी, यहाँलाई हार्दिक स्वागत छ कृषि टेलिभिजनको चितवन विशेष कार्यक्रममा।
नमस्ते, म नविन गुप्ता। म चाहिँ हाम्रो सिल्पोलिन the supreme industries private लिमिटेडको म बजार प्रतिनिधि, नेपालको लागि प्रतिनिधि हो। सिल्पोलिन भनेको हाम्रो यो प्लास्टिकको कम्पनी हो हैन। सुप्रिम इन्डस्ट्रिज भनेको हाम्रो एउटा प्लास्टिकको कम्पनी हो, जुन कि नेपालमा सबभन्दा पुरानो प्लास्टिक। जब हाम्रो यहाँ नेपालमा बेमौसमी तरकारी खेती सुरु भयो त्यतिखेरको सुरुवातसँगै हामी भएको प्लास्टिक कम्पनी हाम्रो सिल्पोलिन हो।
हजुर। यसको विशेषता अनि यो कम्पनीले यसका उत्पादनहरू कुन तहसम्म कस्ता प्रतिनिधि पात्र जनताहरूले उपभोग गर्ने के के छन् तपाईँले उत्पादन गरेका सिल्पोलिन यसको?
सिल्पोलिनको विशेषता भन्नुपर्दाखेरि यो अरू नर्मल प्लास्टिक जस्तो छैन। सिल्पोलिन के छ भने एउटा यसको क्वालिटी यस्तो राम्रो क्वालिटी भएको हुनाले हैन, जस्तो किसानहरूले सिल्पोलिन युज गर्नुहुन्छ के को लागि भने बेमौसमी तरकारी खेतीहरू गर्नको लागि जुन उहाँहरूले टनेल बनाउनुहुन्छ त्यसको लागि सिल्पोलिनको प्रयोग हुन्छ।
हजुर
पोखरीको लागि पनि सिल्पोलिन युज हुन्छ। धेरै ठाउँमा समस्या के हुन्छ भने जमिनले पानी सोच्ने गर्छ हैन, त्यस्तो ठाउँमा हामीले पोखरीमा सिल्पोलिन ओछ्याएर हामीले पानी जमाएर त्यो पानीमा माछा पनि पाल्न सकिने हैन।
हजुर
त्यो पानी हामीले पछिसम्मको लागि प्रयोग गर्नको लागि, जस्तो हाम्रो नेपालमा के छ भने विकट स्थानहरूमा के हुन्छ भने एक गाग्री पानी लिनको लागि मान्छेहरूलाई घन्टौँ घन्टा हिँड्नुपर्छ।
हजुर
तर के छ भने त्यो हाम्रो प्लास्टिकले गर्दाखेरि के हुन्छ भने तपाईँ आफ्नो ठाउँमा खाल्डो खन्नुहोस् र खाल्डो खनिसकेपछि त्यसमा तपाईँले प्लास्टिक हाल्नुहोस् होइन, र त्यसमा तपाईँले बर्सातको पानी पनि सङ्कलन गर्न सक्नुहुन्छ या अरू तपाईँले कुनै पानीहरू पनि सङ्कलन गरेर त्यसलाई स्टोर गरेर राख्न सक्नुहुन्छ। त्यो पानी के हुन्छ भने पछि तपाईँले सिँचाइको लागि प्रयोग गर्न सक्नुहुन्छ या घराइसी कामहरूको लागि प्रयोग गर्न सक्नुहुन्छ। र हामी कुरा गर्दै थियो विशेषताको भने के छ भने यो प्लास्टिकको विशेषता भनेकै यो घाम पानीले नबिग्रिने।
हजुर। यसको ग्यारेन्टी वारेन्टी केही हुन्छ कि के हुन्छ?
अरू प्लास्टिक अब ग्यारेन्टीको कुरा गर्दाखेरि हेर्नुहोस् के छ भने ग्यारेन्टी वारेन्टी भनेको त्यस्तो कम्पनीले ग्यारेन्टी वारेन्टी दिँदैन। तर के छ भने बजारमा प्रयोग भइरहेको होइन, तपाईँले यो नेपाली बजारमा सिल्पोलिन प्रयोग भएको 16-17 वर्ष भइसक्यो र किसानहरू हरेक किसानको लाई थाहा भइसकेछ, नामले थाहा भइसकेछ कि सिल्पोलिन प्लास्टिक भनेको राम्रो प्लास्टिक हो होइन।
हजुर हजुर हजुर।
अनि त्यही भएर किसानहरू पनि ग्यारेन्टीवाला प्लास्टिक भनेर सिल्पोलिन प्लास्टिकलाई बनाइदिनु भएको छ। तर खासमा भन्नुपर्दाखेरि कम्पनीले कुनै ग्यारेन्टी वारेन्टी यसको दिँदैन। यो आफैमा राम्रो क्वालिटी, यसको गुणस्तर हजुर, यो आफैमा यसको गुणस्तर राम्रो छ भने त्यो बजारमा प्रुफ भइसकेको छ सर, त्यो हामीले प्रुफ गर्नै पर्दैन।
त्यसको ब्रान्डेड छ यो।
कि कृषकहरूले यसलाई युज गरेर उहाँहरू खुसी हुनुहुन्छ, यो सिल्पोलिन प्लास्टिक युज गरेर खुसी हुनुहुन्छ, त्यही भएर उहाँहरू आफै आएर नामले नै उहाँहरू सिल्पोलिन प्लास्टिक हामीले दिनुहोस् भनेर उहाँहरू माग्नुहुन्छ।
तपाईँको यो कम्पनीको प्लास्टिकहरू बिक्रीको हिसाबले कुन क्षेत्रलाई बढी फोकस?
अब यो क्षेत्रको कुरा गर्दाखेरि हाम्रो प्लास्टिक भनेको धेरै हामीले यसलाई कृषि क्षेत्रमा युज गरिएको छ, जुन कि
भेगीय हिसाबले बढी चाहिँ गएको तपाईँको कहाँनिर हो?
धेरै भन्दा पनि हामीले कस्तो भने कृषि क्षेत्रमा भनौँ, अब हामीले बेमौसमी तरकारी खेतीको जुन हाम्रो टनेलहरू हुन्छ होइन, त्यो टनेलहरूमा युज भएको छ। त्यसपछि कुखुरा पालनहरू गर्दाखेरि मान्छेले त्यो पर्दाको लागि, साइड बार्नको लागि, पर्दाको लागि, रुफिङको लागि पनि युज गरेको छ र पोखरीहरूमा पनि हाम्रो धेरै नै गइरहेको छ।
अब विशेष गरी कृषकहरूको लागि प्रयोगमा आउने रहेछ। यो नेपालमा उत्पादित हो कि बाहिरबाट आयातित हो?
यो हाम्रो सिल्पोलिन भनेको इन्डियन ब्रान्ड हो, the supreme industries limited मुम्बईको एउटा कम्पनी हो जसको ब्रान्ड हो यो सिल्पोलिन।
हजुर हजुर
र विगत 17 वर्षदेखि होइन यो हाम्रो नेपाली बजारमा बिकिरहेको छ।
बिकिरहेछ।
हजुर,
बढी जसो टनेलमा प्रयोग गर्ने भन्नुभयो।
टनेलमा प्रयोग हुने, पोखरीमा प्रयोग हुने बढी जस्तो यो दुईटा हो।
हजुर। आइएसओ सर्टिफाइड हो?
एकदम हाम्रो प्लास्टिक आइएसओ सर्टिफाइड हो।
हजुर।
हजुर,
भनेपछि बढी जसो कृषकले उत्पादन गर्ने हुनाले यसमा नेपालमा तपाईँले 17 वर्षदेखि जसरी वितरण गरिराख्नु भएको छ, समस्या के के देख्नुभयो?
समस्या जुन भन्नुभयो होइन, समस्या खासै हाम्रो प्लास्टिकको।
के छन् समस्याहरू यो बिचमा यसलाई बिक्री वितरण गर्न? अब भन्सारका कुराकानी होलान् होइन, यो विशेष कुरामा।
हजुर हजुर हजुर। अब समस्या भन्नुपर्दाखेरि के छ भने अब यो हाम्रो प्लास्टिक इन्डियाबाट आउने भएको हुनाले होइन, अलिकति हामीले गाह्रो के भइरहेछ भने जुन यसको कृषि, यो खास त कृषि पर्पसको लागि नेपालमा आएको छ होइन, र कृषि पर्पसको लागि आएको भए अलिकति यसमा भन्सार जुन हाम्रो छ नि त्यो भन्सार दर अलिक बढी भएको हुनाले के हुन्छ, कृषकहरू अलिकति महँगोमा पर्नु परेर भइराख्नु भएको छ।
हजुर हजुर।
हजुर
नेपाली गुणस्तर पनि धेरै प्लास्टिकहरू आइसकेका छन् अहिले।
हजुर हजुर।
अब बढी जसो इन्डियाबाट आउने हुँदाखेरि भन्सार बढी हुनाले 17 वर्षको तुलनामा अब केही वर्षदेखि नेपालमा कृषि क्षेत्रमा बढी जसो लगानी टनेल खेतीहरू भइरहेछन्। त्यो हिसाबले हेर्दाखेरि बिक्री दर घट्या छ वा बढ्या छ, के महसुस भएको छ?
बिक्री दरको कुरा गर्दाखेरि के भन्नु भयो भने अहिले अब हाम्रो नेपालमा पनि प्लास्टिक, यही टनेलको लागि प्लास्टिक उत्पादन सुरु भइसकेको छ।
हजुर।
त्यसले गर्दाखेरि के भयो भने अलिकति हाम्रो अब हामीले इन्डियाबाट ल्याउँदाखेरि भन्सार शुल्क चर्को भएको हुनाले हाम्रो प्लास्टिक महँगो हुन गइरहेको छ र नेपालमा जुन उत्पादित प्लास्टिकहरू छ होइन सस्तो भएको हुनाले अलिकति हाम्रो बजारमा कमी आएको छ। तर त्यो कमीले हामी अहिले हरेस खाएको छैनौँ, किन भने जुन हाम्रो अरू प्लास्टिकहरूको तुलनामा हाम्रो बलियो छ भने कृषकहरू अहिले पनि खोजी खोजी हामीले सिल्पोलिन प्लास्टिक होइन, जो कृषकहरूले अरू ब्रान्ड युज गरिसक्नु भएको छ होइन, उहाँहरू के भने धेरै छिटो प्लास्टिक, उहाँको प्लास्टिक धेरै छिटो बिग्रेको हुनाले उहाँहरू अहिले पनि फेरि खोजी खोजी हामीले सिल्पोलिन प्लास्टिकै चाहियो भनेर आइराख्नु भएको छ। हामी त्यसले खुसी छौँ।
कतिवटा नेपालमा डिलर डिस्ट्रिब्युटर कति छन् भनिदिनुहोस् दर्शकहरूलाई।
हाम्रो नेपालमा यो सिल्पोलिन प्लास्टिक हामीसँग 5जना डिस्ट्रिब्युटर हुनुहुन्छ।
हजुर।
विराटनगरमा एकजना हुनुहुन्छ, वीरगन्जमा हुनुहुन्छ, बुटवलमा हुनुहुन्छ र 2जना हाम्रो काठमाडौँमा हुनुहुन्छ।
अब तपाईँ एउटा प्रतिनिधि हुनुहुन्छ यो सिम्पोलिनको, तपाईँले केही त्यस्तो समस्या राज्यतर्फबाट होस् कहीँ कतै समस्या परेको अनुभव छ कतै यो व्यापार गर्दा?
हेर्नुहोस्, मलाई मेरो उसमा भन्न पर्दाखेरि मलाई समस्या खासै त्यस्तो केही परेको छैन। मेरो काम के हो भने बजारमा कहाँ पहुँच छैन होइन, हाम्रो प्लास्टिक कहाँ छैन त्यो ठाउँसम्म पुर्याइदिने हो। हाम्रो डिलरहरूको थ्रुबाट मैले सामानहरू पुर्याउँछु, त्यसमा खासै मलाई केही समस्या परेको छैन, सहज छ।
सहज छ बजार।
हजुर
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर
जाँदा जाँदै हामी कृषि यान्त्रिकरण चितवन विशेषबाट बोल्दैछौँ।
हजुर
सम्पूर्ण तपाईँका दर्शक दीर्घालाई कृषि टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद त हामीले दिँदैछौँ तपाईँलाई, तर तपाईँको यो उत्पादनलाई पनि बढुवा दिन हामीले त्यत्तिकै प्रोत्साहन गर्ने हाम्रो योजना हामी कृषि क्षेत्रमै लागेको हुनाले आफ्नो दर्शक दीर्घालाई यो मेलामा आउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, धन्यवाद सर। हजुर, खास गरी यो मेलामा, यो हाम्रो एउटा कृषकको मेला हो होइन भने मैले अब म प्लास्टिक प्रोडक्ट लिएर हाम्रो यहाँ आएको छौँ, यो मेलामा आएको छु भने म कृषकहरूलाई के भन्न चाहन्छु भने तपाईँ सस्तो नहेर्नुहोस्, तपाईँ गुणस्तर हेर्नुहोस्। गुणस्तर हेरेर तपाईँ यदि टनेलहरूको लागि या पोखरीहरूको लागि आउँदै हुनुहुन्छ भने तपाईँ सिल्पोलिन प्लास्टिक युज गर्नुहोस्।
त्यही भन्नुहुन्छ।
हजुर,
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। नवीनजी हुनुहुन्थ्यो यतिखेर सिम्पोलिन प्लास्टिक कम्पनीका प्रतिनिधि, काठमाडौँको प्रतिनिधि हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद।
यो विशेष चितवन विशेषबाट म सूर्य भण्डारी पनि बिदा हुन्छु। हस्त नमस्कार।